हेलो नमस्ते सम्पूर्ण दिदीबहिनी दाजुभाइमा। हिजो जति पनि गाली गर्नुभएको छ नि उहाँहरूलाई मैले ब्लक पनि हानेको, कसैलाई कसैलाई हानेको पनि छुइनँ। एउटा कुरा ध्यान दिएर सुन्नु है, कसैलाई बोल्न पायो भने यस्तो बोल्नु पनि नगर्नु होइन। तपाईँहरू कस्तो खालको भने तपाईँहरूले रिक्वेस्ट पठाएर एक्सेप्ट गरेको हुन्छ, मैले कसैलाई रिक्वेस्ट पठाएको हुँदैन है। जोसुकै होस्, केटा मान्छे होस् कि केटी मान्छे होस्, हिजो मेरो भिडियो भाइरल भइरहेको छ होइन, र यस्तो भ्युज गएको छ कि होइन, कुरा सुन्यो भने नि मान्छे नै पागल हुन्छ क्या। 10,000 पुगिसकेको छ होइन, भरे बेलुका 24 घन्टा हुन्छ होइन। साले रन्डीको छोरो साले सुरज भन्ने, रन्डीको छोरो सुरज छेत्री भन्ने साले खाते, तेरो आमा बाउलाई भन्दा साले हरामी साले खाते, आफ्नो अनुहार ऐना हेर्दैनन्, जिपिटी गाली गर्छन्। गुड मर्निङ भन्नुभएको छ खड्का धामी भन्नेले, गुड मर्निङ टु। तर हाम्रो त नेपालमा 1 बजिसकेको छ है। नमस्ते। एकदम मैले भन्न चाहन्छु, मेरो फेसबुकमा जति पनि जोडिनु भएको छ राम्रोहरूलाई मैले केही पनि नराम्रो भनेको छुइनँ है, नराम्रोहरूलाई भनेको हो है। मलेसियाबाट भन्नुभएको छ, मलेसियाबाट हुनुहुन्छ, ल विदेशमा हुनुहुँरहेछ, खाडी मुलुकमा दुःख गर्न जानुभएको छ, आफ्नो केयर गर्नु होला होइन। हिजोको दिनमा होइन मैले धेरैजनालाई होइन 20-25 जनालाई मैले भिडियो सेयर गरेँ है। त्यो मान्छेहरूले भिडियो सेयर गर्दै गर्छु भनेर गरेन होइन, तर आज चाहिँ त्यस्तो भिडियोमा आएर चाहिँ त्यस्तो भनिसकेपछि त चाहिँ पुरा यस्तो उस्तो भनेर भने होइन। अनि यस्तो नि हुन्छ, अर्काको बारेमा नराम्रो सोच्ने। तपाईँहरूलाई के टाउको दुख्यो? मेरो फ्रेन्ड लिस्टमा बस्न त भाग्यमानी हुनु रहेछ, आफूले आफूले सोच्नु के, कुनै पनि मान्छे नसोच्नु कि अरूलाई गलत यो हो भनेर, आफ्नो अनुहारमा ऐना हेर्ने अनि त्यसपछि कुरा गर्ने। फोन नगर्नु है, फोन नगर्नु दाजुहरू, अङ्कलहरू, आन्टीहरू, फोन गर्ने काम नगर्नु, फोन गर्ने काम नगर्नु। इनबक्समा हेर्नु के भन्नुभएको खोइ, इनबक्समा हेर्ने गर्न मिस के भनेको, के भन्नुभएको हो यहाँ? सोमतले तमिजले मात्रै कुरा गर्ने गर्नु है, जो पनि जेपिटी बोल्ने होइन है। मैले भन्दा चाहिँ तपाईँ कहाँबाट हो सिस भन्नुभएको छ। विजय सङ्गीत प्रेमीले, म चाहिँ हामी चाहिँ अब अहिले चाहिँ कहाँ भनौँ, अब नेपालमै छौँ। तपाईँ मुम्बईबाट हुनुहुन्छ? ए अँ, फोन गर्ने काम नगर्नु होला है दाजुभाइ अङ्कल, कोही पनि इष्टमित्रहरू उ गर्ने काम नगर्नु होला है। मलाई कसैलाई राम्रो नराम्रो भन्ने मलाई रहर छैन होइन, तर यति धेरै नराम्रो पनि नबोल्नु कि जिन्दगीमा तपाईँहरू आफ्नो दिदीबहिनी आमाले एउटा नारीले जन्म दिएको होइन, नारी जस्तो नारीले जन्म दिएको जस्तो पुरुष भएर बस्नु तपाईँहरू। जो मान्छे नि तेर्सो लिङ्गे होला, तेर्सो लिङ्गेलाई खास नारीको इज्जत गर्न आउँदैन क्या। ए रन्डीको छोरो गोपाल भन्ने साले, तेरो तरिका यही हो, ओइ भालु भन्छस्, तेरो आमा भालु, तेरो आमा भालुलाई लैजा न रन्डी कोठीमा बेच्नलाई, भालु बनाउनलाई। साले रन्डीको छोरा कता हो हजुर? घर किन चाहियो, नाम नै पहिचान छ, घर कसलाई सोच्नु परिरहेको छ। गाली गर्न आएको छ, गाली गर्न आएको छ रन्डीको छोरोहरू, काम छैन भालु छोराहरू, माछ सिक्ने रन्डीका छोराहरू गाली गर्छस्, तेरी माछ सिक्ने रन्डीको छोरो, गाली नगरे मुजीहरू खातेहरू। फेसबुकमा बस्नु मन छ लिस्टमा बस, नत्र भने मुजीहरू ब्लक के अरे ब्लक लिस्टमा जा म्याच सिक्नेहरू। यहाँ मलाई धेरै गाली नगर म्याच सिक्ने रन्डीका छोराहरू, धेरै ल्याङ ल्याङ गर्ने होइन मुजीहरू खातेहरू। तिमीहरू मुजीहरूलाई मात्रै बोल्न आउँछ, हामीलाई बोल्न आउँदैन म्याच सिक्ने। त्यहाँ जेपिटी बोलेर कमेन्ट नगर मुजीहरू रन्डीका छोराहरू म्याच सिक्ने। तेरो बिहे यही हो म्याच सिक्ने रन्डीका छोरा, तेरो दिदीबहिनीलाई गएर गर्न जेपिटी रन्डीका छोरा म्याच साले। एकचोटि पो हुन्छ, एक दिन पो हुन्छ, दुई दिन हुन्छ। हिजोदेखिको हेरिरहेको छु तेरो कमेन्ट म्याच सिक्ने रन्डीका छोराहरू के चाहिँ भालु र रन्डी दुनियाँभर बोलेर कमेन्ट गरिरहेको छ साले खातेहरू। तेरो दिदीबहिनी तेरो आमा छैन, तेरो आमा दिदीबहिनी नि केटी मान्छे नारी नै हो, त्यसलाई भन्न भालु रन्डी गर। मान्छेले मलाई भन्छस् बेचेको औलाद साले हरामी, काहीँ नभएको डाँकाहरू चोरहरू। हिजो बेलुका बेलुका गरेको थिएँ साले, जो जसले मलाई गाली गर्छ नि म्या साले रन्डीको छोराहरू, म्या दर चुत साले भ्यानका लौडाहरू, तेरी माकी चुत तेरो बाहिनका चुत साले हरामीहरू। साले कतिचोटि भन्नु गाली नगर गाली नगर भनेर, दुनियाँभर छाडा गाली गरेछ गाली गरेछ, तेरो आमालाई गाली गर्न मासाले रन्डीको छोरा। सुनिस् होला नि अब त यति छाडा बोलेपछि।
तेरो आमा भालु रन्डीको छोरो साले, तेरो आमा भालु हो, तेरो आमा दिदी बहिनी भालु होला नि मासाले, तेरो आमा दिदी भालु छ होला। लाज नभएको छोरा साले खातेहरू कुनै पनि नागा भोगाहरू धेरै बढी भएर बोल्ने नि रन्डीका छोराहरू मासाले बेचेका औलादहरू। एक दिन पो हुन्छ, दुई दिन पो हुन्छ बोल्ने पनि तरिका। कति दिन भइसक्यो बोल्न थालेको रन्डीका छोराहरू साले खातेहरू। ए रन्डीका छोरा म्या चिक्ने रन्डीका छोरा, तेरो आमाको हेर्न जा न रन्डीका छोरा मासाले, तेरो आमाको हेर्न जा मासाले रन्डीको छोरो। मेरो हेर्छु भन्छस् रन्डीका छोरा मासाले, मेरो हेर्न लाग्छ 2 लाख रुपियाँ, आइज देखाइदिन्छु 2 लाख रुपियाँ ले तँसँग पैसा। रन्डीका छोरा साले खातीहरू, तेरो कमेन्टहरू हेर्न त म्या चिक्ने रन्डीको छोरालाई, रन्डीका छोरा म्या चिक्ने मादर चुत साला भ्यानका लौडाहरू, तेरी माकी चोत तेरो बहिनीकी चोत भ्यानका लौडा मा चिक्ने रन्डीका छोरा खाते म्या चिक्ने खाते काम छैन म्या चिक्ने रन्डीका छोरा। भाइरल बनाउनु खोजेछ भाइरल हो नि म्या चिक्ने रन्डीको छोरा, ल भाइरल बनाइदिए भालु मुजी आफै जेपिटी रन्डीका छोरा म्या चिक्ने, तेरो बहिनीलाई चिक तेरो आमालाई चिक गर जा, लम लम चिक जा रन्डीका छोरा खाते म्या चिक्ने। किन हाँसेको क्या मा चिक्ने के भनेको यो रन्डी, तेरो आमा रन्डी यसो गरेर हिँडिरहेको छ रन्डी छोरा। तँ हँसाउन आएछ क्या जाके उता चिक्ने पुती तेरो आमाको पुती धेर त जाने जुन पल त्यही पलमा गएर भइ साँच्चै भइ त्यो रोशन भन्ने भिरन पो छ त भाइ, त्यसलाई पनि आफ्नो गर्नु भन्थ्यो। ओइ तेरो पुती देखा त अरे, ओइ तेरो आमाको पुती देखा न, म पैसा दिन्छु, कति चाहियो तेरो आमाको पुती देखा त म दिन्छु पैसा। तेरो आमा पठा चिक्नलाई मेरो दाइसँग, मेरो दाइले चिकिदिन्छ, म पैसा तिर्दिन्छु ल। मा चिक्ने रन्डीको छोरा।
ओइ भालु भन्दा त रन्डीको छोराले हान्न।
ओ भालुको छोरा, तेरो आमा नि भालु हो, अनि त्यसपछि तँलाई भालु भन्ने कस्तो हो भने रन्डीका छोरा हो कि साले रन्डीका छोरा साले खाती मादा चुट भ्यानका लौडा रन्डीका छोरा साले हरामी मादा चुट साला खाती।
हो।
कति फास्ट ब्लक गरेर जानु भएछ होइन, तेरो औकात त्यही थियो नि होइन, ब्लक हुनु मन लाग्थ्यो रन्डीका छोरा। तेरो कालो पुती देखाएर तेरो आमाको गोरो पुती जान गएर चिक गर जा त, किस खा तेरो आमाको गोरो पुती चिक त, किस खा त जा त रन्डीका छोरा माया चिक्ने। मेरो त कालो पुती रहेछ, तेरो गोरो पुती, तेरो आमाको गोरो पुती, तेरो बहिनीको गोरो पुती चिक्न लम लम गरेर जा त। अफ हुनु लाइभमा काम छैन है, अफ हुने होइन क्या, यो रन्डीका छोराहरूलाई सबक सिकाउनु पर्यो क्या। के को पुती हेलो के छ खबर रे, तेरो टाउको तेरो तँलाई तेरो पुती मोटो छ के देखा न। ए तेरो आमाको पुती चाहिँ दुब्लो भएर तैँले मेरो पुती हेर्न खोज्या, तेरो आमाको पुतीले काम दिएन रन्डीका छोरा, तेरो आमाको पुतीले काम दिएन तँलाई रन्डीका छोरा। तेरो आमाको पुती कस्तो छ, चाउरी परेको पातलो होला, मेरो त मोटो छ हेर, म त कसैसँग चिक्दिनँ त्यही भएर। कल गर्न त मलाई रे, कल किन गर्ने म्या चिक्ने रन्डीका छोरा। तेरो आमा बहिनी दिदी बहिनीलाई चिक्दै बस्न घर मुजी, तेरो बहिनीको आमाको जस्तो हो। छाडा नबोल्नु है दिदी, अफ हुनु। के को अफ हुनु नि, अफ हुन्छ यहाँ मान्छेलाई हेप्ने पनि तर्का हुन्छ नि त। लाज लाएर आउने मान्छे किन लाइभमा हेर्नु, लाइभ भिडियो किन हेर्नु पर्यो? यत्रो अर्काको चाहिँ बेइज्जत गर्नु पाइन्छ? दिदीहरूको काम छैन के हो, काम छैन छैन काम छैन, तिमीले काम दिन्छौ? ताइना तुइको कमेन्ट हानेछ, ताइना तुइको त्यो अर्को हिजोको लाइभ भिडियो गरेर हेर त कति थोरै चेपिटी गाली आइरहेछ। त्यस्तो गाली गर्नु पाइन्छ अर्काको छोरीलाई, छोरीचेलीलाई? किन म्याडम जेपिटी बोलेहा बोलेहा जतिखेर नि गाली गरेहा जेपिटी। तँलाई धेरैले चिरेको छ, तेरो आमालाई चिकेको होला मुजी रन्डीका छोरा म्या चिक्ने रन्डीका छोरा म्या चिक्ने मादरचोत लाँडाको चिक्ने मुजीहरू मा चिक्ने। तिमीहरूले भन्दैमा मुजी म लाँडोको डढाउने चिक्ने, घन्टा डढाउने म्या चिक्ने, तेरो आमा मा चिक्ने भालु, तेरो आमालाई चिक्न पठायो नि मेरो दाइले चिकिदिन्छ मजाले। मेरो दाइ खरेर बसेको छ होला सायद, साँचो त मेरो भाउजू पाउने रहेछ, तेरो आमा पठाइदियो कि दिदी पठाइदियो, चिकिदिन्छ मजाले लाएर जा। रन्डीका छोरा म्याच चिक्ने मादर चुत्साला जब गर्नु नि लाडोको जब गर्नु मुजीहरू नगराए म्याच चिक्नेहरू। लाडोको चुप नि, लाडोको पुतीको चुप मुजी म बोल्दिनँ चिक्नेहरूसँग। मुजीहरू म्याच चिक्ने हुने पनि तरिका हेर्ने तरिका नि हुन्छ नि मुजीहरू। म्याच चिक्ने जा लर म्याच चिक्ने लाडो भाइरल बनाए कि जेसुकै बनाए मुजी लाडो नि डराउँदैन म चिक्ने। तिमीहरू जस्ता मुजीलाई त म त यी खुट्टाको जुत्ता बनाउँछु म्याच चिक्ने, तर खुट्टाको जुत्ता नि ब्रान्डेड लाउँछु म्याच चिक्ने। तँ जस्ता कुकुरको अनुहार हेरे नि अगत पर्छ क्या खुसी केसीलाई म्याच चिक्ने मुजी। हेरिस् रन्डीका छोरा म्याच चिक्ने, मेरो फोटो हट हट पठा भन्छ म्याच चिक्ने। तेरो आमाको हट हट फोटो पठा न मुजी, म पठाइदिन्छु त पैसा म्याच चिक्ने। हेलो भन्नुभएको छ राजकुमारले। हजुर भन्नुहोस्। यस्तो यस्तो बोलेपछि कस्तो नगर्ने, हाम्रो चाहिँ इज्जत हुँदैन, हामी चाहिँ छोरी मान्छे होइन, जेपिटी हुन्छ। अब मलाई मेरो ब्लक हुँदै राम्रो हुन्छ क्या। यस्ता मुजी रन्डीका छोराहरू काम छैन मुजीहरू, एक फोटोमा लाइक हुँदैन मुजी, कमेन्ट हुँदैन मुजी, जेपिटी कमेन्ट गरेर जेपिटी बोले बोले। राम्रो मान्छेलाई त बोल्ने पनि तरिका सिकाउनु पऱ्यो। हिजो तिमीहरूले मेरो भिडियोलाई भाइरल बनाएको जेपिटी बोलेर, मेरो भिडियो भाइरल बनाउने जेपिटी बोलेर सक्छस् भने लाइक कमेन्ट गर्न सिक्न फोटोहरूमा।
हेलो।
रन्डीका छोरा म्याच चिक्ने छोरा केन्द्र छेत्री तेरी म्याकी चुत भाइनका लौडा म्यादर चुसाले। ए मिलन धामी भन्ने म्याच चिक्ने ते सेमटी हो म्याच चिक्ने। तेरो आमा भालु जा पठाइदे। कति हो, 500 हो कि 200 हो कि 2000 हो तेरो आमाको एकछिनको रेट भन, एक मिनटको रेट। ए रन्डी चिकाउन नपाएर फेसबुकमा ए रन्डीका छोरा म्याच चुत भ्यानका लौडा आइज रन्डीका छोरा म्यादर चुत साला खाते मादर चुत साला भ्यानका लौडा म्याच चिक्ने।
अलि साइडमा लाएको मैले
मेरो तेरो मोटो पुती देखा के? ए तेरो बहिनीको पुती दुब्लो भएर तँलाई मेरो पुती चाहियो हो? केही छैन, तेरो बहिनीको चिक्दा चिक्दा थाक्या भए म चिक्न दिन्छु, तर अहिले होइन। अलि सोच, म 60 वर्ष पुग्न दिएँ अनि त्यसो चिक्न दिन्छु, त्योभन्दा अगाडि त मेरो चान्सै छैन। भर्खर भर्खरको ह्यान्डसमलाई त चान्सै छैन, तिमीहरूलाई के चान्स? मुजी रन्डीका छोराहरू म्यादर चुत साले खाते। बेजेत रे आफूले के बेजेत? जसको इज्जत छैन त्यसले कमेन्ट गरिरहेछ भने हामीले बोल्दा के हुन्छ? मजाले हामी पनि बोल्ने हो, हामी नि बाल छैन घन्टा मतलब हामीलाई चाहिँ नि। मुजी आजको जमानामा राम्रो बोल्यो भने मुजीहरूलाई पत्यार लाग्दैन चाहिँ भिसा लाग्दैन चाहिँ म्यादर चुत तँ भालु, तेरो आमा भालु मादर चुत साले पठाइदिइहाल्यो यहाँ चिक्नलाई। मेरो दाइको लाडो हल्लियो ठन्क्यो मादर चुत साले, मेरो दाइको लाडो ठन्क्यो। मेरो दाइको लाडो त के भन्छ अरे घोडाको जत्रो छ मादर चुत, कति चिक्छ चिक्छ तेरो आमा बहिनी दिदी बहिनीलाई मादर चुत। पागल हुँ कि के हुँ? पागल सोचे पागल, ऊ सोचे एकचोटि के भने है मादर चुत रन्डीका छोरा मादर चुत्ताले तेरो आमाको पुती चिक्न दिएन मुजी, मेरो लाडो बनाएर आउँ म पुती काटेर लाडो बनाएर लाडो काटेर आउँ ए लाडो झोला मादर चुत म्या चिक्ने रन्डीका छोरा रे मादर चुत। यहाँ कति राम्रो मान्छे हुनुहुन्छ है, तपाईँको जति पनि राम्रो साथी हुनुहुन्छ मेरो यसमा अनफ्रेन्ड गरिदिनुहोस् होला है, अर्को आइडीमा कुरा गर्नुहोस् होला, मेरो रियल आइडीमा। यसमा चाहिँ म सक्दिनँ, यसमा चाहिँ म यहाँ अब लाइभ भिडियो आएर जसरी हुन्छ फ्रेन्ड आउट गर्ने हो क्या, अनफ्रेन्ड गराउने हो भालुको छोराहरूलाई। मादा चुट साले रन्डीका छोरा मादा चुत माया चिक्ने मुजीहरू माया चिक्ने फोन गरेछ गरेछ तेरो लाडो कुहिएको सुकेको लाडो उठाउनको लागि मलाई फोन गर्ने मादर चुत साले मादर चुत रन्डीका छोराहरू तेरो काम छैन मुजी, तेरो लाडो सुताउनको लागि मलाई फोन गर्ने अनि लाडोको काम छैन दुनियाँ टेन्सन दिन थाल्ने माया चिक्ने 88 पुगिरहेछ लाइभमा। आमामा मादा चुत साले रन्डीका छोरा इज्जतको कुरा छ, लाडोको इज्जत तेरो दिदी बहिनीलाई छ गराइछ न जा इज्जत गराउन। ए रन्डीको छोरो, ए रन्डीको छोरो, तेरो त रन्डीको छोरो जस्तो हरामी होइन मेरो दाजुभाइ, बुझिस् त? माया चिक्ने रन्डीको छोरो मेरो म बाट लाटी छुइनँ, मेरो दाईहरू यसमा फ्रेन्ड हुनुहुन्न। मादा चुत र रन्डीको छोरो तँ सिधा गोल ठोकिदिन्छ। मेरो दाई नि डिआइजी हुन्छ माया चिक्ने रन्डीको छोरा तेरो के हालत गरिदिनुहुन्छ माया चिक्ने के गर्छन् ल जाँदा देखा रन्डीको छोरा गएर केस गरेर देखा माया चिक्ने मलाई मुजी दुनियाँ भालु रन्डीको छोराहरू काम छैन माया चुत माया चिक्नेहरू काम छैन जा गएर अनफ्रेन्ड गरेर देखा माया चिक्ने खुसीलाई पहिला।
गतिलो फ्रेन्ड
दिदीहरू सन्चै हुनुहुन्छ अरे? सन्चै छ। कोही कोही राम्रो
रन्डीको छोरा ऊ अझै पनि फोन गर्न छोडेको छैन, हेर्न त्यहाँ फोन आइरहेछ।
राम्रो बोल्ने जति साथीहरू चाहिँ साइड लाग्दा हुन्छ है, साइड लाग्दा हुन्छ।
अर्को आइडी छ, रियल आइडीमा गएर रिक्वेस्ट गर्नुहोस् होला है राम्रो राम्रो साथीहरू।
ओइ भालु भालुहरू भन्छ, रानीको छोरो कसलाई भालु भनिस? कुकुरहरू नभने रन्डीको छोरा काटिदिन्छु, त्यहाँ गोल ठोकिदिन्छु आएर तेरो चाका प्याटल।
तेरो चाकामा पेट्रोल लाएर तल राको लाउनु पर्ला तेरो चाकामा माचिक्ने रन्डीको छोरा।
राम्रोसँग बोल है, हरू भन्छ नि तँलाई सिद्ध्याइदिनु, तेरो घाँटी अट्याइदिन्छ म्याच चिक्ने। छाडा नबोल लाज लाग्छ अरे। भाग्न यार, कसले लाज लाग्छ भने एक घन्टा हानेपछि त्यहाँ घन्टा हल्लाइरहेको छ आफ्नो। पुती राम्रो छ, हेर त राम्रो।
देखाएको भए पो राम्रो हुन्थ्यो मुजी, मेरो त सुनको हो हिराको हो म्याच चिक्ने।
तेरो दाँत भन्न तेरो थुतुनो भन्न त्यही चम्किहाल है जाँठो।
तैँले सोच्नु पर्दैन क्या मुजी, त्यति क्लिन।
त जति तेरो जस्तो दाँत गना खाइन क्या, त्यहाँ साफै छ मुजी, दाँतै गरेर बाँचे खाइन होला मुजी तेरो। त्यसको नाम नलिके त्योभन्दा त कति गयो गुरुजी आज माया साला।
उनीहरूलाई जाने म्याच चिक्ने कि यो खुसी
त्यसको जति लाइक पनि छैन क्या त गधा।
मुजी तल बस्ने पुती सुँग्ने त औकात छैन त मुजीको म्याच चिक्ने, हामीसँग बोल्ने के औकात छ मुजी?
दिदी त्यस्तो छाडा
घन्टाको मुजी तँ जस्तो त चुड्की बजाएर खेलाउँछ खुसी केसीले थाहा छ, तँ जस्तो त थु गरिदिन्छ म्याच चिक्ने, खुट्टामा रोलिङ गरेर होलाउँछ मुजी।
याद गर, उयो जुत्ता जति नै छैन अरे।
खुट्टा के को जुत्ता, जुत्ता महँगो भइहाल्यो म्याच चिक्ने। त मुजी म्याच चिक्ने रन्डीको छोरा हेर यहाँ, यो स्यान्डलले तेरो मुजी के तेरो थुतुनो कुचाउनु नपर्ला म्याच चिक्ने मादर
यो स्यान्डलको औकात छैन है तेरो। हेर यो स्यान्डल,
चिक्ने रन्डीको
स्यान्डल भनेदेखि पनि तँलाई किन्न पुग्छ राणीको छोरो।
के को पुती देखा, तेरो आमाको भैँसी पुती देखा न, लोचकेको पुती, लत्रेको पुती, कुहिएको पुती, आउरी परे माम्रीको पुती देखाएन, म हेर्न तयार छु मुजी देखा म्याच चिक्ने मामा जुत्ता रन्डीको त हिजोदेखि म्याच चिक्ने खुँडा हान्नु रहेछ म्याच चिक्ने। पुलिसहरू काम के मुजी, पुलिसहरू म्याच चिक्नेहरू, पुलिसहरू के गर्छ म्याच चिक्ने त? पुलिसहरूको काम के छ? सोझोलाई गएर त चौकीमा हाल्छ म्याच चिक्ने, चोर्ने घुस खानेहरू मुजीलाई केही गर्नु सक्दैन म्याच चिक्ने। हामीलाई
तँ जस्तो बलात्कारीहरूलाई केही गर्न सक्दैन। बलात्कारी हो है मुजी, है बलात्कारी।
गर्ने नै हामी जस्तोलाई म्याच चिक्ने, त्यही भएर हामी बिग्रेको म्याच चिक्ने।
यसैले गरेर चाहिँ के अब निर्मला पन्तहरूको हत्या हो कि बलात्कार हो?
चिक्ने रन्डीका छोरा म्याच चिक्ने चम्के केटीहरू। तर गति गतिलोहरू हुनुहुन्छ, रियल आइडीमा गएर रिक्वेस्ट गर्नु होला है। मेरो रियल आइडीमा गएर रिक्वेस्ट पठाउनु, तपाईँहरूलाई फ्रेन्ड एक्सेप्ट गर्नेछु हेरेर। दुईजना के दुईजना, तिमीहरू जस्तो होइन फोहोरी घिनलाग्दाहरू। हिजो हेर न गर हिजोको लाइभ भिडियो।
टिकटकमा फलो ब्याक गर्नु है रे। ओके ओके, त्यो पनि दिउँला ब्याक, फलो ब्याक दिएर एकछिन साइड नलाग्नु। के छ के खबरहरू रे? हरू त ठिकै छ।
आहा गाली दम छ यार, गालीमा दम त हुन्छ नि, दम नभयो भने त आजभोलि स्टाफ त बोल्दैन, बोयफ्रेन्डहरू त साइड लाग्छ नि, दम त हुनु पर्यो।
टिकटकमा दुई तिनवटा बोकाहरूले टिकटक हेर्ने, भ्यू मात्रै बढ्ने।
हेलो नमस्ते हेर्दैछु। भालुहरू भनेको छ नि म्याच चिक्ने, तेरो आमा भालु, तेरो
ए भालुहरू भन्छ चाहिँ रन्डीको छोरो आएर त्यहीँ खोडा हान्नु चाहिँ म्याच चिक्ने।
रन्डीको छोरा, तेरो आमा भालु के, तेरो आमा भालु जान चिकिदिन्छु म, लाडो काटेर यहाँ पुती काटेर लाडो झुन्डाउन आउँछु, चिकिदिन्छु ल ल ल म्याच चिक्ने आइज म्याच चिक्ने रन्डीका बाणहरू म्याच चिक्ने। म त के भनेको छ केही बुझाएन यार, कमेन्ट कति धेरै आएको आमा मादा चुत आज हेर त 790, हेर त त्यहाँ 790 लाइभमा हेर त त्यहाँ मादा चुत म्याच चिक्ने रन्डीका छोरा म्याच चिक्ने 800 ऊ हेर त्यहाँ म्याच चिक्ने रन्डीका छोरा म्याच चिक्ने खुँडा हान्ने म्याच चिक्नेहरूलाई रन्डीका छोराले म्याच चिक्ने मान्छे नकुटेको धेरै भयो। लक्ष्मण विष्ट दम छ भने औ लक्ष्मण आयो यार, लक्ष्मण विष्ट त्यसलाई पुरा बेजोड गराइदिनु भयो यार। ओइ लक्ष्मण तिमी किन आयो प्लिज बोल लाग्यो।
साइड लाग्नु है, राम्रो जति फ्रेन्डहरू साइड लगाएर जानु।
ए भालु नभए म्याच चिक्ने त मुजीहरूलाई त म्याच चिक्ने भालु भन्छस्, मुजी जङ्गलकोलाई भालु भन्छ, मलाई भालु भन्छस् म्याच चिक्ने। आइज मुजी म्याच चिक्ने सक्छस् भने एक रात खुसीकै बसेर देखाइछ म्याच चिक्ने।
त्यस्तो के भन्या के छ हजुर? ल
यस्ता यस्ता कमेन्ट लेख्ने म्याच चिक्ने रन्डीका छोराहरू। हिजोको म्याच चिक्ने, हिजोको लाइभ भिडियो कसरी भाइरल बनाइदिएछ म्याच चिक्ने। ओ एकछिन मेरो साथीले के कमेन्ट गर्यो यार, ओ मेरो साथीले के कमेन्ट गर्यो क्या यार, बिजोग भइसक्यो यार।
म्याच चिक्ने रन्डीको छोरा हिजो मेरो भाइरल बनाउने म्याच चिक्ने मेरो त्यो के भन्छ फेसबुक पेज लाइभ भिडियो आएको म्याच चिक्ने किन भने भालुतिर आमा भाले म्याच
मेरो लामो जस्तो भालु नै रन्डीको छोरो, कसलाई भालु भने म्याच चिक्नी
छ छक्काले लगाउने म्याच चिक्ने रन्डीका छोराले मुजीहरू।
मुजी आधी पुती आधी लाडो अनुहार पर्या रन्डीको छोरा।
म्याच चिक्ने रन्डीका छोरा म्याच चिक्ने तेरो मुजी तुरीमा पेट्रोल लगाइदिन्छु, तेजाब हान्छु मुजी तेरो तुरीमा। म्याच चिक्ने के सुने
त्यो नरेशले सिक्ने
कमेन्टै पढ्न भ्याएन यार, कति धेरै कमेन्ट आयो। म्याच चिक्ने हेर्न 1100।
कति चाहिँ शेर भाला भयो त्यो, कति चाहिँ शेर भाला भन्न लाइकमा त्यति छ भनेपछि
म्याच चिक्ने म काम गरौँ कि नगरौँ? म्याच चिक्ने मेरो बिजनेसमा मुजीहरू के गर्छ
आएर लगाइदिएन म्याच सिक्ने काम। उयो लाडो सरकारले लगाइदिएन मुजी, के काम गर्ने?
यो मुजी सरकारले त मुजी यस्तोमा लगाइदिन्छ मुजी।
लाडो हल्लाउने कि पुती कोट्याउने काम लगाउन लाउँछस् म्याच सिक्ने भन्,
ए प्रचण्डको लाडो कोट्याउने काम लाउँछस् कि प्रचण्डको तुरीको छाला काट्ने काम?
कि केपी ओलीको लन्डा काट्ने काम लगाइदिन्छस् कि विद्या भण्डारीको पुती च्याप्ने काम लगाउँछस्? ए म्याच सिक्ने लगाइदिए काम, टिसी कट्याउने केपीको, केपी आमाको, ए केपी आमा कि केपी बाउ, विद्या भण्डारीको पुती कोट्याउने काम लगाइदिएन म्याच सिक्ने।
के ओली सारे
झिँगा भन्किराला किरा फल्याला विद्या भण्डारीले देशको पैसा लगाइदिए त लिएर तेरो विद्या भण्डारी म्याच सिक्नेलाई तेरी म्याच सिक्ने पुती देखा भन्छ म्याच सिक्ने।
म्याच चिक्ने
आएर हेर्छ सेर अन्डीको छोरो, तेरो अनुहार भन्दा राम्रो छ पुती, पुती कुरा नर म्याच सिक्ने पुती हेर्छस्
पुती तेरो लाडो जस्तो भुतलाई भुत लाग्छ हाम्रो पुती भुतलाई पुरै गाडेको छ। I'm clean, all washing, all time washing. I'm not के भन्छ अरे इङ्ग्लिसमा, एकछिन एकछिन लाउँछ भने एकछिन इङ्ग्लिस आउँछ।
सिक्ने। कति राम्रो हो के भालु रे बोय बोय रे, ओ my God. राम्रो फिल्महरू जति साइड लाग्नु
मेरो आइडीमा बस्न तकदिरमा हुनुपर्छ, यसमा हुनुपर्छ। म्याच चाले यो आइडीलाई भाइरल बनाएर चाहिँ मुजी म्याच किन यो आइडीमा जेपिटी गरेर ब्लक बनाउनु।
जान गएर भिडियोमा लाइक गर्दै भन्यो भने गर्दैन, भाइरल हुन्छ, दुई पैसा कमाउँछ भनेर बोकाहरूले।
हेर्न 1500 पैसा छ लाइभमा, हेर्न त्यहाँ कति आएको, हेर्न त्यहाँ लाइभमा कति आएको छ 1500, हेर्न त्यहाँ 1500।
ओए भालु रन्डी हो छोरी भन्छ म्याच सिक्ने रन्डीको छोरो, रन्डीको छोरो भने म्याच सिक्ने ओइ खाते
तेरो आमा नि भालु हामी जस्तै छोरी मान्छे हो,
जा विद्या भण्डारीलाई चिराएर देखा म्याच सिक्ने लाँडा काटिदिन्छु
त्यो चिक्न सकिनस् भने म्याच चिक्ने।
साला के हो पारा यो लाँडाको पारा म्याच सिक्ने।
हामी के गर्नु छ, जा गर मुजी। नेपालको सरकार के छ मुजी भोकलाई नाङ्गोलाई गर्नु त नि हेर्नु।
ओए भालु भन्छ रन्डीको छोरो के साह्रो भने साह्रो त ठिकै छ, जानु साइड लाग्नु, जानु सुन्नु तिमी जानु सुन्नेहरू तिमी के छ पुती भन्छ से म्याच सिक्ने त पुतीबाट जमेको पुती चाट्दैन म्याच सिक्ने। कडा कडा आछ। ए भालु रन्डी भन्छ से म्याच सिक्ने। ए रन्डीको छोरो त म्याच सिक्नेको थोपडा पुतीको टिसी जतिको चम्किलो छैन है।
1700 पुगेको छ, 1300 पुगेको थियो एक केजी, 1500 पुगेको थियो एक केजी, 1700। यो सब यो काम छैन, साथीहरूको काम छैन के। मान्छेहरू साथीहरूले पुरा भाइरल गर्नलाई पुरा लगेर कहाँ कहाँ लगेर जोतिदिएको छ यार।
देखा नभन तेरो आमाको पुती चाट्दा देखेर जन्मिएको होइन त मुजी, त्यस्तै त हुन्छ। तेरो आमाले चाट्दा यसरी ल्याप ल्याप चाट्दै जन्मिया थिएछ है, त्यही त हो नि पुती भनेको। तेरी म्याच सिक्ने बोका
तेरो आमाको पुती चाटेरै निस्क्या त हो नि त मुजी, पहिल्यै मुख तेरो थुतुनो आमाको पुती चाट्दै निस्क्या,
पुती ल्याप ल्याप चाटेर जन्मिस् क्या अरे सिक्ने के भन्यो भने गाईको पुतीबाट कुकुरको पुतीबाट निस्किछ म्याच सिक्ने।
पहिला टाउको निक्लेर त मुजीको खुट्टा निस्क्या त मुजी।
ओइ भालु भन्छ से रन्डीको छोरो तेरी म्याच सिक्ने
हामीलाई भालु भन्न छोड्दै क्या म्याच चिक्ने, तेरो दिदी बहिनी छ कि छ भने भालु नभन।
चिक्न लाग्छ। ओइ रानीको छोरो आइज, त्यो मेरो दाइ तेरो मा लाडो हाल्छ तेरो चाकामा, आइज आइज।
हमको दिवाना कर गई।
भालु आलुको भालु भेरी भनेको आलु हो रे तेरी म्याच चिक्ने रन्डीको छु।
यो बुद्धिमान तामाङ भनेको को हो यार फेरि? यो
ओइ भालु रन्डी, ओइ रन्डीको छोरो दिपु भन्ने रन्डीको छोरो, ए म्याच चिक्ने फ्याँकाइडी खोज्छ से भालु छोरो, तेरो फ्याँकाइडी बनाइदिउँ। ओइ रन्डी भन्छ ओइ रन्डीको छोरो गोर्खा आउदी भन्ने ओइ रानी चिक्ने।
कामै छैन म्याच चिक्नेहरूको। मुजी
नमराज रेग्मीले अहिलेसम्म वाउ भन्ने है राम्रो बोलिरह।
राम्रो बोल्नेलाई सलाम छ, welcome छ।
रन भालु भन्छ ल आग्री भन्ने म्याच चिक्ने कामी जुत्ता सिलाउन आइज मेरो म्याच सिक्ने थ्री एक्सन छ रन्डीको छोरो आइज थ्री देखाइदिन्छु। ओइ भालु भन्छस्, काम छैन भन्छस्, ओइ रन्डीको छोरो
म्याच चिक्ने त्यस्तो गर्दा नि फोन गर्न छोडे।
थुक्क भिखारीहरू रन्डीको छोरी म ए कृष्ण पत्त भने ओइ म्याच सिक्ने सार्की अस्ति तैँले मेरो जुत्ता सिलाथी सार्की, त्यो जुत्ता राम्रो सिले छैन, आइज सिलाइदिए
तेरो आमा रन्डी फोनमा त भाइरल गरिदिन्छ म्याच चिक्ने। 15वटा मिडिया लिएर आएर म्याच
आएर सिलाइदिए मेरो घर जुत्ता राम्रोसँग, अस्ति जुत्ता राम्रोसँग सिलाइदिए म्याच सिक्ने सार्की।
फोन नगरे म्याच चिक्ने रन्डीका छोराहरू तिमीहरू
फोन नरे म्याच सिक्ने रन्डीको छोरो तेरो आमाको गाडीमा फोन गरे किन यस्तो बोलेको दिदीहरू भने बोलेको त्यस्तै बोलिरहेछ क्या भालुको छोरोहरूले।
भालु र राम्रो बोल्नेलाई नराम्रो भनेको छैन है, पहिल्यै राम्रो सिक्नु।
राम्रो बोल्नेलाई राम्रोसँग बोले पनि छैन, यो ग्रुपमा जोइन हुन पर्छ भने पनि छैन, जानु आफ्नो साइड लाग्नु।
तर यहाँ दुई चारवटा यहाँ सबक सिकाउनु छ क्या म्याच चिक्नेहरूलाई। हिजो मलाई मेरो भिडियो भाइरल बनाए म्याच चिक्ने, अहिले म्याच चिक्ने
कत्रा कत्रा बलात्कारहरू गरिराखेछ, कत्रा कत्रा केसहरू घटेछ म्याच सिक्ने तेरो पुलिसहरूले के गर्न सकेको छैन म्याच सिक्ने।
जा गर मुजी खुसी गेला चौकीहरूलाई देखा म्याच चिक्ने।
आइज देखाइदिए पुलिसले त्यसलाई लाडो हालिदिन्छ तेरो मुखा मादर चोत रन्डीको छोरो, तेरो पुलिसले देखाइदिन्छ तेरो गनाउने गाडी सुँगाइदिन्छ म्याच सिक्ने दूर तेरी म्याच सिक्ने रन्डी जाँटा रे त ए म्याच सिक्ने
मलाई गर त्यसले भन्दामा हामी रन्डी हुँदैन, हामीले के बाल मतलब त्यस्ता कुरा सिरियसली हुँदैन।
सिरियल ल्याने राणीका छोराहरू
भालु रन्डी रे तेरो आमा भालु रन्डी म्याच चिक्ने।
तेरो चाका गोली ठोकिदिन्छ म्याच सिक्ने बेर्नामा ठोक्या गोली मुहाएर निकालिदिन्छ मादर चुत।
म्याच चिक्ने शक्ति छ भने आएर देखा त हामी दुइटाको अगाडि म्याच चिक्ने के के भन्ने मन छ अगाडि आएर भन्नु मुजी यस्ता कमेन्टमा मुजी नघुक मुजी कुन रुमभित्र मुजी म्याच चिक्ने टोइलेटभित्र आएर लुकी लुकी फुक्क जिन्दगी रन्डीको छ नाम गर्दा होस् म्याच चिक्ने तेरो लिङ्ग यस्ता मुजी हिजो न केटा न केटी हिजोलाई पनि यस्तो व्यवहार गर्ने म्याच चिक्ने रन्डीका छोरा। तर मुजीलाई पुती त्यति सस्तो छ मुजी खुसी केसीको पुती त्यति सजिलो छैन नि म्याच चिक्ने हेर्नको लागि हेर्दै जा मुजी।
ए भालु नभन् त ए राणीका छोरा कति भालु भन्छ से म्याच चिक्ने।
तेरो आमा भालु होला तेरो आमा जति जस्तै हौँ हामी पनि, तेरो आमा भालु हामी पनि भालु, तेरो आमा नभालु हामी पनि नभालु। म्याच चिक्ने रन्डीको छोरा 2000 पुगिरहेछ म्याच चिक्ने, 5000 पुऱ्याउनु पर्छ म्याच चिक्नेहरूलाई आज अनलाइनमा।
I love you sister भन्नुभएको छ है बिएम बोराले। I love you too brother. Side लाग्नु है, साइड लाग्नु है, राम्रो चाहिँ फ्रेन्ड हुनुहुन्छ नि नयाँ न्यु उसको अर्को रियल आइडीमा जानु। दिदी यस्तो नबोल्नु न।
मेरो रियल आइडीमा जानुहोस् है, म आइडी रियल भन्दिनँ तपाईँहरूलाई रियल आइडी।
ओके नबोलेर के गर्नु यार, बोल्ने नै बाध्य गरा। के भन्नु नि एउटा दुइटा भिडियोमा खेल्दैमा तिमीहरू सेलिब्रेटी हुन्छ भन्छ, लाइक ठोक्दैन, ऊ यस्तो पायो भनेदेखि गर्छ। ए त्यो यहाँनिर स्टिकर नहाले हानिदिन्छु। हाई हेलो भन्नुभएको छ है रेबल छेत्रीले।
हिजो त यत्रो धेरै लाइभ भिडियोमै आएको थिएन है, यत्रो लाइभ भिडियोमै आएको थिएन, भाइरल गराएको थियो म्याच चिक्ने मेरो।
हाई साईको हो के भनेछ, yes bro same to you rip भनेछ। ए राणीको छोरो नमराज भनी साउद। ए माछी कामी तैँले अस्ति मेरो जुत्ता राम्रो छ सिला माछिक्ने कपडा रन्डीको छोरो आइज मेरो घर काटिदिन्छु म्याच सिक्ने पैसा मात्रै लुटिस।
दिपक खड्काले बोलेर भाइ नानीहरू यता सरी है, तपाईँ राम्रो बोल्ने रहेछ सरी। मेरो रियल आइडीमा
सरी राम्रो बोल्ने जति रियल आइडीमा जानु,
गएर उसमा गर्नुहोस्, तपाईँलाई म हेरेर गर्छु है। यसमा हामी यो आइडीलाई होइन आउटै गराउनु खोजिरहेको छौँ क्या, यहाँ धेरै केटाहरूले धेरै डिस्टर्ब गरेर क्या यो आइडीमा 5000 छ लाइक भनेको 115 10 हुन्छ लाइक, 15 20 25 लाइक।
जसलाई जसलाई सुन्न मन छैन राम्रो लाग्ने बाहिर भाग। सेड मी रे।
यो दमैनी कि कमिनी कि सर्किनीहरू के लेखेको तै रन्डीका छोरा म्याच चिक्ने बाहुन जस्तो छ अनुहार त मेरो गाडी जस्तो छ मुजी।
ए तेरी म्याच सिक्ने रन्डीको छोरा जाको कुरा गर्छ से म्याच सिक्ने रन्डीको छोरा जातै कुरा गर्छ भन्दा उच्च जातै राणीको छोरा तैँले छोको पानी चल्दैन मात्र चोद।
बाटो मुनिको फुल होस् बाटो मुनिमै बसेस् त मुजीलाई म्याच चिक्ने
खुट्टाको धुलो होस् खुट्टामै बसेस्, माथि आउन नखोजेस्।
त्यहाँ चिक्ने रन्डीको छोरा हामी त ब्रान्डै लाउँछ माया चिक्ने हरेक चिज। त मुजी जस्तो मुजी घरमा बिहान खाए बेलुका के खाम घरमा स्वास्नीहरूलाई मुजी गर्न सक्दैन, घरको बाहिरको केटीहरूलाई म्याच चिक्ने।
ए रिपे रन्डीको छोरा तै रिप भालु भालु भन्छस्, भालुको छोरो भालु भने के हो रन्डीको छोरो देखा म्याच सिक्ने कस्तोलाई भन्छ। सो ब्युटिफुल thanks. तपाईँ साइड लाग्नु है, तपाईँहरू राम्रो मान्छे। सिक्ने रन्डीको छोराहरू म्याच सिक्ने। ओइ भालुको छोरा यहाँ कसले फोन गरेको छ रन्डी छोरा लाइभमा जोइन हो नगर। I love you सोल्टिना, यता पाल्टी सोल्टिनालाई।
यतापट्टि सोल्टिनालाई ओके ओके
है रिसाएको मात्रै हाले कुन चाहिँ लाइक।
Thanks thanks
यो आउनै नपर्ने मान्छे पनि लाइभमा आएको छ यार। हो घटिसक्यो, 2100 पुगेको थियो, अहिले त 2000मै आइसक्यो, घटिसक्यो।
यार। कता हुनु कता हुनु, अहिले साउथ अफ्रिकामा बसेर बोलिरहेछौँ। चाहियो एड्रेस? ओए राणीको छोरो कसलाई भालु भनेपछि म्याच सिक्ने तेरी आमा भालु तेरो दिदी भालु।
मबाट ब्लक हुनु भयो अरे, ब्लक गर्न त मुलालाई कसले राख्यो भने
आफै बलक गरेर भागै, तँलाई बलक गर्ने टाइम छैन, कुकुरहरूलाई छुने टाइम छैन।
कुकुरलाई छोएर आफ्नै मुला
I love you Solti भन्नुभयो के थोकी बुढा थोकी खै के हो?
उनीहरू नचिनेकोले नि त्यही भन्छ, म त चिनेको नि।
Thank you. ओए भालु भनेको छ, ब्युटिफुल भने।
यो आइडीमा चिनेको 4-5 जना मान्छे नि छ कि छैन? एउटा विजय होला, अनि एउटा त्यो राज दाई भन्ने छ, अनि एउटा रिदम भन्ने छ।
भालु रन्डी भालु रन्डी भनेको छ, साला रन्डीको छोरो त भालु भएर अर्कालाई भालु भनेर।
तँ मुजी पनि लाँडो काटेर पुती जोड्न, अनि त्यसपछि भालु भइहाल्छ नि, हामी जस्तै भइहाल्छौँ नि। तँलाई हाम्रो डा भएको भए गएर तँ पनि देखा, तँ पनि लाँडो काटेर पुती हाल।
उमेश खड्काले I love you thank you. Side लाग्नु है, राम्रो जति फ्रेन्डहरू साइड लाग्नु। ओइ सानो अरे केसी केसर सानो call me I love
I love you भन्दैमा मात्रै बन्न पर्दैन कि।
I love you नभन्नु हो, I love you नभन्नु। हाम्रो त अलरेडी भएको मान्छे हो घाँसहरू। ए राणीको छोरो कतिचोटि रिप भन्छ म्याच सिक्ने, तेरो आएको रिप, त्यो बाउको लाँडोको रिप। यति रिप गर्दा नि आएर बसिया छ है, हेरेर बसिया।
मलाई भाइरल बनाउनलाई त मुजीहरूलाई त फोहोर बनाउनु।
हेर्दा उ त्यहाँ नआउँछ अघि।
1900 पुगिहाल्यो, 2000 पुग्यो, फेरि बढ्दै घट्दै गरिरहेको क्या। यो सबै यो जोड्ने अहिले पख्न यहाँ म नाम जोड्दिनँ, किन मैले मोबाइल फोन जाने, यिनीहरू सबलाई भाइरल गर्नु खोज्दै क्या मलाई। फेरि 1900 पुग्छ। यो भाइरल बनाउनु पनि यो लक्ष्मण र उहाँ विजयको काम हो क्या, उनीहरूको काम हो।
Hello hello nice thank you.
यति बोलेपछि त केटाहरू मसँग डराउँछ नि, मासाले म बिग्रेको रहेछ भने बिग्रेको हेर्न चाहने हो नि त मासालेहरू। अब म बिग्रेको हेरिस् होला नि त्यो।
उफ
तेरो आमालाई, तेरो आमा पुती हेरे हेर, दुध हेरे हेर, हामीलाई टाउको दुखेन बाबु। मेरो साथी रिसाइरह, रिसाएको रिसाएको पठाइरहेछ मम्मी। नरिसाउ यार विजय, नरिसाउ नरिसाउ, टेन्सन भइरहेछ यार। रन्डीका छोराहरूलाई र दुई चारजना बेस्यालाई तलाउनलाई यहाँ यत्रो लाइभ भिडियो आउनु पऱ्यो क्या मासाले। यस्तो के गर्नु त, यस्तो नबोलेर के गर्नु त हौ। रिप भने रिप भन मान्छे।
दाजुभाइ छ यार, भएर के गर्नु, तिम्रो दिदीलाई पठाइदिउँ, बिहे गरेर पठाइदिन्छ बहिनीलाई।
ए मलाई जोसुकलाई बोला गर, मलाई मतलब छैन। जब म भोकै हुँदा कसैले मलाई चासो गर्दैन, म जब म अलिकति मेरो अलिकति केही प्रब्लम आयो भने खुसी भएर हाँस्नेहरू जो पनि हुन्छ, जोसुकै होस्। फेरि कपाल थिच्छ।
घट्ने बढ्ने भइरहेको थियो।
1700 होइन, 2100बाट 1700 आयो। 18 19 20 21 18।